वा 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 वा, ल साथीहरू, 3 करोड नेपाली जनताको लागि एकदमै खुसीको खबर। 3 करोड नेपाली जनताको अब घैँटोमा घाम लाग्नेछ। प्रचण्ड आफै राजा ल्याउने सहमतिमा पुगेका छन्। उनले आफू निकटका ठुल्ठुला नेताहरूलाई राजासँग भेटघाट गरेर राजा ज्ञानेन्द्र शाहलाई नै राजा मानेर आफूहरूलाई बचाइदिन आग्रह पनि गरेका छन् र राजा ज्ञानेन्द्रलाई राजा मान्न र राजा फर्काउन प्रचण्ड तयार रहेको कुरा उनकै निकट नेता वामदेव गौतमले खुलासा गरेका छन्। यो सुन्नुहोस्।
राजा राख्ने सहमति त ज्ञानेन्द्रलाई नै राजा मान्न हामी तयार छौँ भनेर प्रचण्डले मलाई भन्नुभएको थियो र तपाईँ यो सन्देश लिएर जानुस्, राजालाई भेट्नुस्, युद्धकालमै भेट्नुस् र भन्नुस् कि हामी तयार छौँ, तर तपाईँले बाहिर भन्नु पाइँदैन भन्नु मैले बाहिर भनिनँ कहिले पनि।
पक्कै पनि अब प्रचण्डले हिजो अस्ति पनि हामीले कता कता सुन्दै आएका थियौँ, राति राति राजाको घरमा भेटघाट पुराना नेताहरूको चलिरहेको छ भन्ने कुरा यो पक्कै पनि हो। किनभने देशको यो अवस्था छ, नेपाली जनताले राजा खोजिसकेका छन् भन्ने कुरा प्रचण्डले बुझिसकेपछि अब आफै प्रचण्ड राजा फर्काउनमा तयार छ। ऊ आफू नगए पनि आफू निकटका नेताहरूलाई एक एक गरेर भेट्न लगाएर हामी तपाईँलाई राजा मान्न तयार छौँ, तर यो कुरा बाहिर नभन्नु होला, हामीलाई बचाइदिनु होला भनेर आग्रह गरेर अब प्रचण्ड आफै राजा ल्याउने तयारीमा सहमतिमा पुगिसकेका छन्। पक्कै पनि यदि प्रचण्डले यो हत्यारासँग अलिकति पनि नेपालीको माया छ, नेपाली देशको माया छ, नेपाली माटोको माया छ, यदि यो नेपाली जन्मेको, नेपालको भूमिमा जन्मेकोमा अलिकति पनि नेपालको माया छ भने अलिकति पनि यत्रो यसले गरेको देशमा क्षति, यति धेरै युवाहरू मारेको, देश यसरी भ्रष्टाचारमा डुबाएको, देश यसरी पुरै तोस नस आगजनी तोडफोड लुटपाट गरेकोमा अलिकति पनि पछुतो छ भने यसले अब यसरी गोप्य होइन, खुलेरै म राजाको पक्षमा छु, राजा आउनुपर्छ, देश बचाउनुपर्छ भनेर लाग्नुपर्छ। किनभने अलिकति पनि यसमा नेपालीपन छ, अलिकति पनि नेपाली रगत यसको शरीरमा छ भने यो नेपाली भएर आज जसरी विदेशीको हली भएर बसिरहेको छ, यसले अब त्यो सबै छोडेर एनजिओ आइएनजिओ फाउन्डेसनहरू विदेशी हस्तक्षेपहरू बन्द गरेर अब राजालाई समर्थन गरेर राजा ल्याउनमा लाग्नुपर्छ, देश बचाउनुपर्छ। फेरि हिजो बन्द गरिएका उद्योग कल कारखानाहरू खोल्नुपर्छ। आज करोडौँ लाखौँ नेपालीहरूको रोजगार गुमाएका थिए, यिनीहरूले भोलि ती उद्योग कल कारखानाहरू खोलेर पुनः नेपाली जनतालाई रोजगार दिनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारहरू सबै नेपाली जनताले आफ्नै देशमा पाउनुपर्छ। र अब प्रचण्डलाई यति धेरै देशमा हानि नोक्सानी गरेकोमा अलिकति पनि पछुतो छ भने जनतामा आएर सार्वजनिक रूपमा माफी मागेर राजा फर्कायो भने प्रचण्डलाई नेपाली जनताले पनि स्वीकार्नेछन्। किनभने इन्सानको मान्छेको पहिलो गल्ती भगवानले पनि माफ गर्छ भने जस्तै नेपाली जनताले पनि माफी दिनेछन् र यो जिउँदो भएर बाँच्न पाउनेछ। त्यसैले अब अलिकति पनि नेपाली रगत प्रचण्डको शरीरमा छ भने, अलिकति पनि नेपाल र नेपालीको माया छ भने यसले राजालाई अब ओपनली खुल्ला भएर राजालाई स्वीकार्न सक्नुपर्छ। किनभने आज देशमा यति धेरै हस्तक्षेप, विदेशी हस्तक्षेप भइरहेको छ, शिक्षा, स्वास्थ्य, रोजगारहरू नेपाली जनताको गुमिरहेको छ। आज देशमा यति धेरै।